गर्मीले चिल्ली बिल्ली बनायो। ल अब पार्कभित्र घुमियो, अब बाहिर निस्केर यसो वकिङ गर्नु पर्यो भनेर हामी यता लाग्दैछौँ। 2 घन्टा बेसी हिँडियो त। यी कार पार्कहरू यसरी यता उतै ऊ पर हो यो गाडीमा घुम्ने चाहिँ पारी, यता चाहिँ अब त्यसको कार पार्कहरू। अनि यहाँदेखि चाहिँ अब वक गर्दै यसो हेर्नुपर्ने भएकोले हामी जाँदैछौँ। ल अब हाम्रो अब अर्को वकिङ सुरु भयो। नाति पनि तगडै हुनुहुँदो रहेछ। जे होस्। गर्मीको बेलामा आइसक्रिम पो खाइयो त।
यसरी ओढ्नुपर्छ क्या छाता युके भन्ने देशमा।
यता चाहिँ यो सफारी वक रहेछ है। दोकानहरू यसरी गिफ्ट सपहरू अनि बाहिर सट्ट जाने। ल टिकट चेकिङ गरेर जानुपर्ने रहेछ। ल यो अघि गाडीदेखि घुम्ने डुल्ने, अहिले चाहिँ यहाँ मान्छे आफै हिँडेर घुम्नुपर्ने ठाउँ रहेछ। यसरी। ल यहाँ अब चेकिङ सकियो अरे, अब हामी गेटमा छिर्दैछौँ। यी बाघहरू गरेको छ डरमर्दो। ल पेङ्गुइन त यहीँ रहेछ त। ल नातिले रमाइलो। ल ल यहाँ ल नाच देखाउँदैछ, नाच यहाँ नाच देखाउँदैछ। यो चाहिँ सुक्खामा हुने रहेछ क्या बस्ने। के बिचरा खोइ। ए त्यो चाहिँ के हो पनि? त्यो चाहिँ के हो? कछुवा के हो? ए ल ल यहाँ के रहेछ है? यहाँ इन्ट्रेन्स। ल यहाँ चाहिँ ल डार्कनेस एरिया के छ यहाँ? केही छ है? खोइ के रहेछ यहाँ खोइ? ओ ल राति बनाउने ठाउँ। ल यहाँ सी लायन थिएटर अरे। ल के रहेछ त यहाँ?
Now, Mabel, thank you very much for helping us out today. But we do have one last thing for you to do. You have to turn and face this very lovely audience we have out here today. You are going to take a bow, ladies and gentlemen. Let's give a nice big birthday cheer for Mabel. Now, we don't train everything with the target. In fact, it's around 95% that we do, but there is that kind of little bit that we don't. Those vocals we just heard, however beautiful they are, they were not trained with a target skill. There is no on-off switch that we can poke with it to get him to make noise. We wait for him to bark naturally. When he does, we blow on that whistle, we reward it. And over time, he realizes what he is doing to get that reward. So then we start introducing that cue. Don't know if anyone saw, all Vicky had to do was put up her hand.
अरू यता पनि रहेछ के के। ल यहाँ यस्तो खेलहरू। यतै ए झरनाहरू रहेछ है। ल कति मजाको। ल यो छाँगाको मुनि त यस्ता यस्ता माछाहरू पो रहेछ त हो।
वाइट कोही फिस पो राखेको रहेछ।
वा ल
उसको पानी देऊ है, पानी तिर्खाले पनि
ऊ माथिदेखि पानी झर्दैछ, गजब छ।
अझै थुप्रै छ हेर्नु।
ल यता के के हो, के के छ, बडो रमाइला रमाइला ठाउँ जस्तो छ है। उता के के छ ए। ल घुम्ने डुल्ने उहरू त बेसरी बनाएको रहेछ। ऊ डाइनोसर माथि कति ठुलो। वाह। ल अनेक प्रकारको आकृतिहरू। ल यो चाहिँ डाइनोसर एरियै रहेछ, यता पनि उता पनि। यो डाइनोसरको एरिया रहेछ, अरूको चान्स छैन। वाह भाइ।
डाइनोसर पो आइदिएको जिउँदै
ल ल ल ओ ल डाइनोसर, जिउँदो डाइनोसर रहेछ है यहाँ। ल लाइभ लाइभ। ल
पर बस्ने हो।
ठिकै छ, त्यसो भए जे जति दिन सक्छ उसले त्यति दिइराख्नु अहिले।
नछुनु है, नछुनु है, ल छुनु हुँदैन है,
त्यो चाहिँ अहिले कस्तो ध्रुव सर अथवा रोजन सरको
नछौला, छुनुहुन्न है, छुनुहुन्न है, छुनुहुन्न है।
ल
उसले अस्तिको भन्दा चौगुना भनेको मैले हिसाब गर्दाखेरि 5.5 बजी। होइन, उ त अगाडि डाइनोसरको अगाडि खिचौँ भनेर नि।
त्यो त यहाँ देखिन्छ क्या, सबै यहाँ भयो
लु खिच, ल उता हेर ल।
हात्तीका दाराहरू पनि रहेछ नि त। वाह ल अब हात्ती आयो जस्तो छ। ल यहाँ हाम्रो घुम्ने क्रम जारी छ। हाम्रो नाति बडो हर्ष उल्लासका साथ हिँड्नु भएको छ।
उता हेर कोपाले के भन्ने।
रमाई रमाई हो, डाइनोसरसँग लाप्पा खेलेर आउनु हो।
जिउँदो डाइनोसर पनि देख्नुभयो त नानीले।
अगाडिपट्टि जाउँ अनि हेरेर आउनुपर्छ।
ल कति हो कति रहेछ यहाँ डुली नसक्ने।
हिँड्नु भनेपछि बन्द।
ल नातिको सुटिङ यहाँ चल्दै रहेछ ऊ माथि माथि। फिनिस। ल ल आत्तिँदैछ ल। डर मर्दो होला। यहाँ सब खेल्ने उयोहरू छ ल। यता ओ आउँदैछ ल।
प्रेसर हान्छ
ओ ट्रेन चल्दैछ ल। ल हाम्रो नातिलाई नाक लागेको जस्तो छ।
बल्ल कुरो बुझेँ, एउटा चाहिँ गाडीबाट हिँड्ने, एउटा चाहिँ यसरी वाकिङबाट हिँड्ने रहेछ।
ल अब हामी वकिङदेखि पनि अब बाहिरिँदैछौँ। यहाँ जेब्राको घर रहेछ, बसिरहेछ। ल हाम्रो नाति तगडै हुनुहुँदो रहेछ, हिँडेको हिँडै है। ल हामी त्यहाँदेखि घुम्दै यहाँ आइपुग्यौँ। त्यता घुम्यौँ क्यारे, यहाँदेखि स्वाट्ट।
खुट्टा चाहिँ सिम्की खालको खुट्टा यस्तो बटाएको। लै राख माया निलै छोटे सम्झा।
हो त्यो त भन्छ छोटे।
ल यहाँ सेतो बाघ रहेछ, ल दुईवटा रहेछ, एउटा हिँड्दैछ एउटा सुतिरहेछ। ल खोरभित्र पस्यो भने। ल हामी वकिङ गरेर पनि फर्केर आयौँ। अब घर जानेतर्फ लागिराखेका छौँ। प्रचण्ड गर्मी, थाकियो। ल अब जाने अब। ल है त, अब हामी अब घरतर्फ
त्यो नचाहिने त्यो खुट्टामुनि राख न।
पछाडि दाजु त यो ह्याट
खानेकुरा अहिले निकाल्दैछु।
लाग्दैछौँ। आजको घुमाइ रमाइलै भयो। गर्मीले चाहिँ धेरै ततायो।
कहाँ छ है मेरो फोन, मलाई त थाहा छैन।